लाइभमा गएर तपाईँ किन नजानु भएको छोराको घरमा भन्नुहुन्छ तपाईँहरूलाई नै।
त्यही मान्छेले गरेर आएको छ क्या कमेन्ट।
फेरि यता आएर भाइको लाइभमा आएर भन्नुहुन्छ तपाईँहरूले नै किन आमालाई नल्याएको भनेर, जब कि तपाईँहरूलाई थाहा छ। अब एउटा के अरे हरेक बच्चाहरू होइन, तपाईँहरूको पनि आफ्नो आफ्नो बच्चा छ होला, पछि गएर तपाईँको बच्चाले केही गर्न खोज्यो भने के सधैँभरि इभन नमर्दासम्म तपाईँको साथमा त हुन्न नि त। बच्चाहरूले आफ्नो काम हुन्छ, धाम धन्दा हुन्छ, जे पनि हुन्छ। अब कुनै समस्या हुन्छ, घर आएपछि समस्या हुन्छ, सबैको प्रब्लम भन्ने कुरा सबैमा हुन्छ। त्यो कुरा नबुझिकन तपाईँहरूले नबोल्नु कि। अनि त्यो भन्दाखेरि तपाईँहरूले नै गरेको प्रश्नको लागि चाहिँ उत्तर दिएको हो भाइले, आमा यस्तो हो उस्तो हो भनेर चाहिँ, नत्र हामीलाई पनि थाहा थिएन यो कुरा होइन। लाइभमा आएर भन्दैछ त सोध्ने तपाईँहरू यत्रोजना तपाईँहरूले सोधिदिनुहुन्छ होइन, अनि एकछिन आमा सोधिदिनुहुन्छ, अनि तपाईँहरूले सोधेपछि क्वेसनको एन्सर त दिनु पऱ्यो नि अलिकति।
हामी पनि त 2 वर्ष 3 वर्ष लाएर पनि हामीले खै अहिलेसम्म केही कुरालाई हामीले गरेनौँ। त्यही त।
भाइ पनि अलिकति सेलिब्रेटी जस्तै हो टिकटकमा, अब हामी सबैजनाले रुचाएको मान्छे हो।
अनि त्यही त,
अनि उसले चाहिँ त्यति भन्दाखेरि के चाहिँ आफ्नो आमालाई गलत्याएर होइन, पिटेर खान नदिएर घरमा बास बस्न नदिएर लहटेको हो भने पो तपाईँहरूले त्यसरी कुरा गर्न, तपाईँहरूले भिडियोमा आएर त्यसरी भन्नु मिल्थ्यो कि। ल हामीले नै भन्थ्यौँ कि त्यसो गरे भए होइन, हामीले पनि भन्थ्यौँ हामी फ्यान हो, हामी फ्यान भएर चाहिँ हामीले के अरे भाइलाई नराम्रो काममा हामीले औँला उठाउँछौँ कि हामी।
त्यही त, हामीले भनिहाल्छौँ नि, त्यही त।
अनि फेरि त्यो कुरै नबुझेर त्यति साह्रो केही पनि भनेको छैन कि आमालाई डिसरेस्पेक्ट चाहिँ गरेकै छैन कि होइन। तपाईँहरूले यत्तिकै त्यो अरू अरू भिडियोहरू, पुरानो भिडियोहरू देखेर मान्छेहरू कतिसम्म हुन्छ कि गिरेको, यो मान्छेहरू कतिसम्म गिरेको हुन्छ एउटा भ्युजको लागि होइन, अर्काको त्यो बच्चालाई, त्यो 21-22 वर्षको बच्चालाई इफेक्ट पर्छ पनि भन्ने नसोचेर कति कति टिकटकरहरूले के मैले भन्ने भने अब म यो हाम्रो रेस्पेक्टेड आमाहरूको ब्रोडमा छु म होइन, त्यसरी भन्दिनँ, तपाईँहरूको ब्याकग्राउन्डमा जान्दिनँ, जान्न पनि म होइन, तर सुनिराख्नु होला, बुझिराख्नु होला। जतिजना पनि टिकटकमा अलिकति फेमस भएको हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, त्यसरी भिडियो बनाउँदा मान्छे होइन आफ्नो मात्रै भ्युजको लागि अर्काको मनमा असर पर्छ, अर्काको दिमागमा जिन्दगीमा असर पर्छ भन्ने कुरा सोच्नु होला कि सबैजनाले होइन। अनि एउटा कुरा, तपाईँहरूले कुन आधारमा त्यो भाइलाई रिप लेखेर के अरे भिडियो पोस्ट गर्नुभयो? यस्तो यस्तो छोरा त किन जन्मेको होला, यस्तो नालायक छोरा त नजन्मेको भए नि हुन्थ्यो, कोख पोखै कोखै तुए नि हुन्थ्यो, कुन मुखले भन्नुहुन्छ? जब कि एउटा हाम्रो आयुस भाई र अलिजे बुहारीले त्यत्रो त्यत्रो के अरे जाजरकोटकोमा बाढी पहिरो पीडित मान्छेहरूलाई त्यो कति कति लाख हेल्प गरेको छ, सहयोग गरेछ।
त्यही त,
अनि फेरि त्यो छोड्नु कति क्यान्सर पीडितहरूलाई हेल्प गरेको छ, त्यो छोड्नु के अरे कति त्यो वृद्धाश्रममा भएका आमाहरूको भोको पेटलाई के अरे भोको पेट भरेको छ कि, त्यो हेर्नु न, काम हेर्नु न।
उसको आँखाले देखिरहेछ नि।
एउटा 21-22 वर्षको बच्चाले होइन हाम्रो नेताको होनार, हाम्रो नेपालको होनार नेताले गर्न नसक्ने काम गरिरहेछ कि। ल तपाईँले भन्नुहुन्छ डोनेसन उठाएर त हो, त्यसको कमाइ होइन भन्नुहुन्छ होला यसमा पनि, तर डोनेसन अहिले तपाईँले ल आमा एकछिन न, तपाईँले भन्नु न, तपाईँले ल 5000 माग्नु त सापट्टि माग्नुहुन्छ अहिलेको जमानामा कसैसँग 5000 माग्नु त सापट्टि माग्नुहुन्छ, सापट्टि 5000 माग्दा पनि तपाईँहरूले पाउनुहुन्न के।
होइन, हिजो भनिसक्यो त, हिजो भनिसक्यो त।
तर यस्तो अवस्थामा हाम्रो भाइको काम धाम देखेर होइन, उसको बोलीचाली, उसको व्यवहार, मान्छेप्रति गर्ने व्यवहार देखेर हामी सबैले डोनेसन दिएको हो ल।
त्यही त,
त्यसमा तपाईँहरूले ए के अरे यसरी भन्नु होला, त्यो नेगेटिभतिर नजानु न।
त्यही त,
डोनेसन गर्ने भनेकै अरूसँग अरूको मन जितेर दिने हो कि, पैसा कसैले यसै पनि दिन्न के।
त्यही त,
अहिलेको जमानामा ऋण त लिए भन्दाखेरि दिन्न भने तपाईँहरूले ब्याङ्कमा गएर ऋण खोज्नु त तपाईँको घर धितो राख्नुपर्छ, तपाईँको सुन के छ त्यो धितो राख्नुपर्छ कि।
सबै राख्नुपर्छ होला नि।
तपाईँले इभन फिर्ता गर्ने पैसा आफूले पाउन पनि त्यस्तो राख्नुपर्छ कि। त्यो सोच्नु न तपाईँहरूले, त्यो सोचेर भिडियो बनाउनु के। अनि यत्रो अनि यस्तो सानो बच्चाले यति धेरै काम गरेको त्यो हेर्नु न। एक जाबा त्यो लाइभमा भाइले के भनेको थियो, आफ्नो आमाले के सुन्नुभयो अनि बुझ्नु के भयो। भाइले भनेको राम्रो हो, आमाले सुन्नुभयो, जुन पठाउनेले क्लिप काटेर पठायो त्यो आमाले चाहिँ सुन्न गलत भयो अनि बुझ्न गलत भयो, त्यही भएर यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। तपाईँहरूले यति धेरै खेद खन्नु पर्दैन के भाइ बुहारीलाई, बुझ्नुभयो?
हिजो बुहारीले भन्यो नि त बिचरा।
किन भन्दा एउटा भर्खर फक्रिँदै गरेको बच्चालाई त्यसरी होइन नाना थारी लान्छना लाएर ल उसले गरेको गल्ती भए त अत नि हो भन्नुहुन्छ।
त्यही त,
अब ल हिजो आफ्नो आमाले आएर माफी माग्नुभयो, मैले यसमा आमालाई पनि नराम्रो भन्दिनँ होइन, आमा आमा हो भन्नुहुन्छ तपाईँहरूले, हो आमा आमा सबैको आमा हो।
हामी भन्दैनौँ, हामी त भन्दैन, नराम्रो भन्दैन।
अब उसले बुझ्न के अरे, किनकि जसले भिडियो क्लिप काटेर पठाएको थियो, भिडियो पनि हेर्नु न, त्यहाँनिर पुरै हेरेपछि बल्ल थाहा हुन्छ कि तपाईँहरूलाई के थाहा छ आयुस अलिजेको बारेमा।
हामीलाई थाहा छ, हामी जुन 2 वर्ष अगाडिदेखि दिनदिनैको लाइभ हेर्छौँ, उनीहरूको दिनको लाइभ, दिनकै लाइभ हेर्छौँ, उनीहरूको भ्लग हेर्छौँ, उनीहरूको क्रियाकलापहरू सब हामीले उठेको बसेको सबै हामीले हेर्छौँ, हामीलाई थाहा छ।
त्यही
तपाईँहरू जब एउटा भिडियो हेरेको भरमा त्यति सानो बच्चालाई एउटा तपाईँको त्यो भाइको फेस देखेर तपाईँहरूलाई माया लागेन? त्यस्तो बच्चाले त्यस्तो बोल्छ आमाले?
त नि।
जबकि यही टिकटक मार्फत भाइ बुहारीले यति धेरै आमाहरू जन्माउनु भएको छ नि, यहाँ जति पनि आमाहरू बस्नुहुन्छ बडा आमाहरूले भाइलाई हेर्नको लागि लालायित भएर माया गरेर त्यो मनले माया जित्ने भनेको मनले हो कि कसैलाई ले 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 ल जबरजस्ती मलाई माया गर भनेर तपाईँले गर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ।
त्यही त।
अनि त्यसपछि फेरि यहाँनिर मैले कति देख्छु कि आमाहरूलाई होइन, हामी त अलिकति आमाहरूभन्दा अलि हट्टाकट्टा बल यो प्यारो नेपाललाई ठोक्नु त हाँसेछ, यसलाई ब्लक गरिहाल्नु, यो अहिले फेरि रिस नउठाइ अहिले उस गरिदिनु, उस जो जो हाँस्छ नि त्यसलाई सबलाई ब्लक गरिदिनु आमा। अनि के अरे बोल्दै थिएँ
म हेर्दिनँ, मेरा उसले मुडहरूले हेर्छन्, म हेर्दिनँ।
गर्नु त।
मलाई नहेर कमेन्ट भनेको कि तलबाट।
अनि आमाहरू मैले नि हेर्दिनँ कि झ्यास्स देखिहालेँ। आमाहरू यति धेरै आमाहरू हुनुहुन्छ कि उसको के अरे यो मलाई कस्तो रेस्पेक्टेड, म आमाहरूलाई यस्तो आदर सम्मान गर्छु कि एउटा भाइ बुहारीलाई एउटा फुल दिनको लागि है, त्यो अरू अरू विदेशीहरूको लाइभमा गएर कोइन चोर्न जानुहुन्छ कि त्यो हेरो के माया हेरो के माया कस्तो हुन्छ भन्ने हेरो के त्यहाँनिर बुझौ, माया भन्ने त्यस्तो हो, जबरजस्ती माया पाउँछु।
अनि कोइन चोरी चोरी जम्मा गरेर अनि उता दिन्छन्। त्यही त, ए बिहानभरि हुन्छ कि दिउँसभरि हुन्छ कि राति हुन्छ कि 10-20वटा कोइन बनायो। अनि जब होइन हाम्रो बाबु बुहारी लाइफमा आयो भने हामीले त्यही फुल हुन्छ कि अब कति कति उसको हुन्छ, हामी त्यसरी फाल्छौँ।
आमा म एकैछिन बिजी भएँ होइन, एकछिन मेरो बोस आउनुभएको छ क्या आज, एकछिन बिजी भयो, अहिले लेक्चर दिन अहिले आउँछु म गएँ है ल।
ल ल ल, अहिले आऊ
हजुर
ल ल ल ल
लेक्चर दिनलाई।
अझ बाँकी
बाई।
ल ल ल, बाई बाई कान्छी नानु, बाई
कास्टिङ मात्रै हो लेक्चर,
किन
बाई।
पिक्चर अभी बाँकी है भाइ, वेट करना।
हो, अहिले फुल भिडियो आउनु बाँकी छ, फुल भिडियो आउनु बाँकी छ।
फुल भिडियो आउन बाँकी छ,
ल ल।
ओके हो।
कटिङ मात्रै हो। Thank you so much.
हाम्रो पेम्बा खै नानी, पेम्बा खै, पेम्बा नानी, पेम्बा खै।
पालो गयो यिनीहरूको दिन गयो दिदी, यिनीहरूको दिन,
ए पेम्बा किधर गोइङ गोइङ?
बोल्न दिन्न, गीता बहिनी बोलिरहनु भयो, सविता बहिनी।
उसो गर्नु त।
यिनीहरूको तल आएर कमेन्टहरू नगरा नहाँसा, फेरि तिमीहरूलाई फेरि कोमा पुऱ्याउँछन् होइन।
कविता ठोको ठोको।
अब
कविता बहिनी हाँस्दैन म त भोलि फेरि हार्दिक श्रद्धाञ्जली भन्छु, हामी त चस्मा लाउँछौँ, आँखा
लेक्चरवाला डो
ए
देख्दैनौँ।
खै म अहिले अझ नयाँ नयाँ आउनु भएको छ, म चिन्दैन होइन। अब नचिनेकोलाई अब माथि लिएर बोल्न पनि अब हामीलाई पनि गाह्रै छ, हामी आमाहरूलाई। हामी त जस
राम्रो मान्छे होइन, हाम्रो मान्छेहरूले यस्तो हो क्या, कोही कोही
हेर
चस्माको उता
मान्छेहरूले
कविता, कि होइन,
दिएर क्या
कुरा गर्नु म हेर्छु।
तिमीले चिन्छ भने तिमीले गर है, म चिन्दैन। म फेरि त अब कति पो छ र, अब डिसेम्बर सिद्धिन लागिसक्यो जनता,
हुन्छ हुन्छ।
सकिहाल्यो।
सबै रेडी भएर बस्छ।
रेडी भएर बस, अलिक नङ चाहिँ पाल्दै गर, लामो लामो बनाउँदै गर।
लालो नम पालेर यसो गर्दै।
हाम्रो बुहारीको जस्तै अस्ति नङ भाँचियो अरे उता कता हो, फेरि हाम्रो पनि भाँचियो अलिक डह्रो लाउनुपर्छ। हामी त बुहारीको कता भेटौँ भन्दै थियौँ।
Thank you पवित्रा. त्यही त, होइन नक्कली हामी पनि अर्को यहाँ हालेर जाम्ला नि, के पिरो र।
त्यही त नि। अब बुहारी त काम गर्छिन् त्यत्रो धेरै, अनि हामी त काम गर्दैन, चस्मा लाउने हो बस्ने हो, कति काम गर्छन् बुहारी।
हो नि कल्पना, हामी त जहिले पनि आशीर्वाद पनि छ, साथ सपोर्ट पनि छ, माया पनि छ है। अब दिन केही नसके पनि हामीले गर्ने भनेको एउटा साथ सपोर्ट माया होइन, एउटा आशीर्वाद मात्रै हो होइन। अब दिएर मात्रै आफ्नो बनाउनु भन्नु पनि छैन होइन, एउटा माया साथ सपोर्ट र आशीर्वाद हुनुपर्छ कि आमाहरूको। ए म उसलाई यसो दिएर बनाउँछु भन्ने होइन।
माया भनेको जोडिन्छ क्या आफूले त्यो नदेखेकोमा कस्तो लागेको।
माया भनेको माया हो कि। ए त्यो थुप्रो थुप्रो त्यो उ गरिदिएर त्यो गरिदिएर होइन त्यो पाउँछु भन्ने त्यस्तो भाव हामीले राख्नुहुन्न कि।
हामीलाई चाहिँदैन पनि, हामीलाई पुग्दो दिएको छ माथिबाट।
त्यो चाहिँदैन हामीलाई। अब हामीले चाहिँ जस्ट माया साथ सपोर्ट, उसले गर्न लागेको कुराहरूमा हामीले सपोर्ट गर्न पाऊँ होइन, उसलाई हामीले भनेकोमा आशीर्वाद पुगोस्, त्यही हो कि अरू केही नै होइन।
माया दिने हो, साथ दिने, त्यही त।
त्यही त।
ए मान्छेले कतिले गर्न त्यसरी आएको थियो नि, ऊ जम्मै ढल्दै गए, त्यही त हो नि।
ए नानी, पर्दैन, बाबु बुहारी स्ट्रङ रहन पर्छ।
हामीलाई पनि भएन कति।
जति सराप हाल्छ नि उति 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 माथि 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 जानु।
कति आशीर्वाद लाग्छ उनीहरूलाई।
ए लाग्दैछ लाग्दैछ लाग्दैछ,
जाऊ।
सबै हामी आमा सबैको आशिष लाग्यो।
केही गर्नु पर्दैन।
लाग्दैछ, प्रगति पनि हुँदैछ।
हामी कहाँ त्यसै ढल्न दिन्छौँ र?
अब भोलि पर्सि उसको बुवा आउँछ ब्रान्डको।
त्यही
त्यही त।
त्यही त।
हामी ढल्नै दिन्नौँ नि। हामी त 2 वर्षभन्दा नि बढी भयो यति उ गरेर हामी आफ्नो घरको काम छोडेर भए पनि आफ्नो घरको जेसुकै छन् हामी त्यसरी हामी हिँडेछौँ।
त्यही त।
नहेरी नहेरी मान्छे बोल्छन्, हेर्नु छैन कहिले लाइफमा जाने।
ए डक्टरले आज आऊ भनेकोमा पनि हामी त डक्टरलाई आज नो डक्टर भन्ने हामी भोलि पर्सिको द्वारा हामी त्यसरी गएका छौँ।
डक्टरसम्मको डक्टरको एकाउन्टलाई पनि छोडेर होइन लाइफमा बसेका छौँ।
हामी अँ
डक्टरको एपोइन्टमेन्टलाई छोडेर क्यान्सल गरेर आज नो डक्टर 2 दिन पछि भनेर पनि हामी त्यसरी हामीले साथ सपोर्ट
अँ
त्यही त नि, त्यसरी सब गरेर आएको।
गरेछौँ कि।
आफू मरे पनि बाबुहरूलाई बचाउने भनेर निस्केको हो।
त्यही त हो सिद्धार्थमा त नि हो क्या।
हामी त खान लागेको गाँस पनि छोडेर हिँड्नेवाला बाबुहरूको सपोर्टको लागि।
मैले भने नि म के अरे पोहोर होइन त्यो डिसेम्बरमा जाने बेला मेरो त्यस्तो अपरेसन भएको मान्छे त म त्यसरी गएको हो। त्यस्तो गरेर उफ्रेको
अँ, त्यही त नि।
म त्यस्तो पेट चिरेको मान्छे परु,
अँ, थाहा छ।
म त्यस्तो मान्छे त त्यस्तो पटुकी बाँधी बाँधी त्यस्तो साडी कसेर भयो भने म उफ्रेको मान्छे हो म।
त्यही त हो नि त।
त्यसरी गएको मान्छे हो म। अनि एकपल्ट उ गर्ने बेला त्यो गइसकेपछि होइन अब बुहारी जाने बेलामा त म त्यो मिठोमा पछिकोमा त्यो होटलमा म जान पाएन नि त।
बाबु र त्यो उसको लागि जो जे गर्न तयार छ त्यति अगाडि बढ्छ।
अनि पछि मैले बुहारीलाई भने नि, बुहारी म सन्चो नभएर म आउन पाएन भनेर मैले भनेँ नि त। त्यही त।
अब बिस्तारै बिस्तारै सेलाउँछन्।
नमस्ते नमस्ते बुवा, नमस्ते नमस्ते।
नमस्ते हिरापुन, नमस्ते।
त्यही त, मान्छे जो पनि एउटा होइन आफ्नो उसमा हिँड्नुपर्छ के, त्यो रङ वे हिँड्नु हुँदैन कि। कुरा पनि सबैले बुझेर मात्रै होइन, सुनेर राम्रोसँग सुनेर त्यो कुरा के हो कसो हो कहाँबाट यसो निस्कियो भनेर त्यो दुई पक्ष।
8 बजे नि बजिसक्यो 10।
तेरे बिना जिन्दगी से कोई जे होस् खुसी लाग्यो। बुहारी पनि हाम्रो बोटमा आएर कुरा सुनिदिनु भयो, धन्यवाद बुहारी नानी। आमाहरू यसरी बोलेछन् होइन, साथ सपोर्ट गरेछन् भन्ने भयो नि बुहारीलाई पनि।
त्यही त, हिम्मत नहार्नु, स्ट्रङ हुनु होइन, कसैले केही गर्न सक्दैन, हामी छौँ त्यसमा जवाब दिने र उ गर्नेमा।
हो नि।
बिहानै
अहिले आयुषको हालखबर सबै ठिक छ, ठिक छ, राम्रो छ, जस्तो थियो आयुष त्यस्तै छ।
सब ठिक छ, सब राम्रो छ बाबुको, सब
के भएको छ र आयुषलाई?
राम्रो स्पेस छ अरे।
राम्रो छ नि हाम्रो आइजे, हाम्रो सबै बोट हाम्रो राम्रै हुन्छ।
यत्रो जनाको माया र आशीर्वाद छ।
ए आमाहरूको आशिष छ हाम्रो बाबुलाई बुहारीलाई, केही हुँदैन, स्ट्रङ रहनुपर्छ, केही हुँदैन।
त्यही त,
मन सानो गर्नु। ए
बिना भन्ने एकछिन एकछिन
आइज फ्यामिली टन्नै छ, आइज फ्यामिली।
यो तलबाट कमेन्ट गर्न आउँछ नि, यहाँ तिमीहरू चाहिँ काम पाएर सुन्न आएको हो? हँ? राति राति मजाले ओछ्यान नसुतेर यहाँ तिमीहरू चाहिँ काम पाएर सुन्न आएको, हामी त काम नपाएर बस्यो।
होइन, हामीलाई
पातकीहरू
त्यही त,
त मायाले बोलाउँछ, मायाले आउँछौँ नि हामी। अरूलाई चाहिँ किन आउनु सुन्नु? हामीलाई त माया लाग्छ, मायाले बोलाउँछ, आउँछौँ नि हामी।
लास्ट
त्यही त,
तिमीहरूलाई घोक्रे घोक्रे तातो पानी तताएर उसिन्न पर्ने के भएका?
उसिन्नु पर्ने हो।
तातो पानी राखेर भुत्ल्याउनु पर्ने।
हाल्न पर्ने राणा राणी
ए नमस्ते नमस्ते,
दिमाग खराब।
ब्रोइलर कुखुरा जस्तै
हाम्रो सविता खान यहाँ बोल्ने।
म यहाँ यता पनि हेर, मेरो अर्को आइडी बिहान छ नि त, त्यसकोबाट टुल दादाकोमा हेर्दैछु के, त्यही भएर
ए नमस्ते
हेर।
त्यो माथि जान पनि मिल्दैन नि त त्यो आइडीबाट।
नमस्ते भद्रमाया नमस्ते।
अनि यो दुई चारजना त्यो भकुन्डुले यो काम नपाएको जिन्दगीमा कहिल्यै टिकटकमा नदेखाएहरूले पनि भिडियो बनाएका काम चाहिँ पारहेछ तिमीहरूले। तिमीहरूलाई चाहिँ एकदमै मान्न पर्छ।
जे होस् काम के त्यो त्यतिमा ए लाइक कमेन्ट भ्युज पाछन्, गर गर भनेछ।
बुहारीको भ्लगमा सुरुमै भनेछ नि, आयुष नेपालको टिकटकमा आयुष एलिजा नभए त कसैको चुल्लै नबल्ने रहेछ भन्दैछ नि,
काम
त्यही त।
बुहारीले भन्दै थियो बिहान भ्लगमा।
काम पाएर
भनिसक्यो नि।
नमस्ते पुनु,
खाऊ खाऊ कमाऊ।
त्यो बुहारीको त्यो बिहानको भ्लगको फोटो पनि
कमाउ खाऊ।
अँ
राखेर घमण्डी रे, घमण्ड त गर्छ नि, उसको क्षमता छ घमण्ड गर्ने, गर्छ नि त।
काम पाए। अनि यो माइली बुहारी, अनि यो सम्झना, यो के के के
यो माइली बुहारी भन्ने आइमे है, म त कति कुरा सुन्थेँ, कति कुरा गर्थेँ के, ठिक भएछ यसलाई पनि।
एकछिन भ्याट्ने, अनि अनि फेरि अनि त्यो
कति धेरै मन परेको थियो क्या उसको त, मलाई त माइली बुहारीको त लास्टमा त कस्तो बोलेको हौ, छ्या।
पुरै नबुझ
त्यही त।
कुरै नबुझिकन के कुरै
भिडियो त खतरा आएछ नि त त्यसको त।
त्यो
अँ खत्रै आएछ त।
राम्रा।
के अरे एउटा त्यो जापानबाट थियो नि एउटा मोटी के बान्तवाई के भन्ने पूजा,
अँ,
त्यसको पनि के अरे भिडियो त हाल्नु त हालेको थियो। आज त्यसलाई त्यो आज लाइभमा बसेको थियो कि त्यो बिहान है कहिले लाइभमा बसेको थियो। अनि त्यसले भन्यो कि तपाईँले के भन्नुभएको थियो र के अरे मम्मीको बारेमा भनेर, मैले यसो यसो भन्ने भिडियो हालेको त मेरो टाउको काटेछन्, जिउ अरूको हालेछन्, अनि मलाई त श्रद्धाञ्जली लेखेर त यसको बुढाबुढी ठिक छैन भनेर हालेको। अनि त्यो केटीले अलिक कस्तो आफूलाई आफूलाई फेरि त्यो उ गरी के गर्न त मैले भने कि तिमी उसले पनि त होइन उसको बच्चा लाटो छ बोल्दैन भनेर अरूले कमेन्ट गर्दाखेरि होइन बोल्छ यस्तो यस्तो भनेर उसलाई कति पिर पर्थ्यो भनेपछि उसले पनि यस्तो कुरालाई किन जज गरेको त नि होइन, गर्नु हुन्थेन कि त्यो मोटी बहिनीले पनि, त्यो बान्दावा बहिनीले। म उसको मैले हेर्छु कि भिडियोहरू पनि म हेर्छु, तर उसले पनि त्यसो गर्नु सबैले त्यो जज।
त्यो भयो युकेको लाउरेनीलाई, युकेको लाउरेनी हेर्नु भएन ब्रिटिसको बुढीलाई
आयो बाबु।
अनि एउटा फेरि त्यो के भने त्यो ब्रिटिस कि त्यो छ नि, त्यो आइमाईले पनि बोलिसक्यो कि त्यसको पनि राख्नुपर्ने हो कि।
राखिसकेछ त।
हो ठिक गरेछ।
अघि मैले हेरेको 3 बजेतिर राखिसकेछ।
त्यो घिलाउने आफ्नो बोलेको तरिका, आफ्नो एक्टिङहरू कस्तो त त्यसको छाडा, उसले फेरि उही बोल्ने, फेरि ऊ त्यसो गरे पनि मैले त केही गर्नु थिएन कि चाडा छोराहरू छन्, त्यति माया गर्ने बुढा छ उसको पनि होइन, कति उसले गरेको कुरालाई मैले पनि उसको यस्तै त हो नि भनेर कति उ गर्थेँ कि बाबा त्यसले त हिजो त भिडियो त कस्तो गरेर बनाइ कि है, आमा आमा आमा
आइ आइ
त्यो ब्रिटिसको
आमा।
अघि आइसक्यो उसको सबै।
लाउरे नि
अघि
लाउरीले के उहाँ युकेमा भयो कि टाढा छोरा भएको आमा के नाम रे के राई हो।
त्यो के अरे नबिना
3 बजे नै आइसक्यो त उसको।
सबिना राई हो कि के हो?
ठिक गरेछ त्यसलाई पनि
आइजे जनतालाई के सोचेको छ हौ?
माला लगाइसक्यो,
आइजे जनतालाई के सोचेको छ? माला लगाइसक्यो त।
होइन।
माला लगाइसक्यो।
त्यही त नि के त्यति भने भन्दामा यति कुरालाई लिएर त्यो होइन इस्यु गराएर त्यो जताततै उ गर्नुपर्ने जरुर पनि छैन के। अझ अमेरिकादेखिबाट जुन त्यो ममता केस ह्यान्डल गर्ने थियो नि एउटा नाकचुचे परेको ठाउँ, त्यो शुद्धले हालेछ के।
अँ अँ
र अनि हाम्रो यो टिकटकमा युट्युबर एउटा भाइले पनि हालेछ टिकटकै बनाएर।
त उयो भोजराज थापालाई पनि श्रद्धाञ्जली आइसकेछ।
अनि
अँ त्यसलाई नि त्यो मलाई त त्यो भोजराज थापाले त होइन होला जस्तो लाग्छ,
त्यो छ। अनि अर्को के भन्ने पनि छ।
भोजराज थापा पनि सन्तोष
किनकि उसको फोटो राखिदिएको हो के।
अनि हाम्रो यो फिल्म एक्टर
देउजालाई पनि आमा।
होइन, हाम्रो एउटा फिल्म एक्टर हुनुहुन्छ नि, फिल्म एक्टर के सलन बस्नेतको अङ्कल के अरे
अँ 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 किरण
के अरे होइन होइन,
होइन होइन के नाम थियो कि कस्तो बिर्सेँ मैले, किसन,
जय जय बस्ने
जय किसन
जय किसन।
के अरे
बस्नेत
उसलाई पनि गर्नुपर्ने थियो किसन भाइलाई पनि।
जय किसन
त्यो किसन भाइले जब हाम्रो बुहारी बुर्खामा आउने बेलामा पनि होइन उसले धेरै नराम्रो जज गरेको थियो। पछि फेरि हाम्रो बुहारीले अछाम गएर एउटा नेपाली पहिरन गर्दाखेरि उसले फेरि कति तारिफ गर्यो होइन, गर्यो।
आमा जस्तो भन्दै थियो।
अनि ए भनेर भन्यौँ। जब हाम्रो सोलमेट आउने बेलामा होइन एकै दिनमा त्यत्रो भ्युज कमाउँदा त्यसको किरा पर्ने मुखले के भनेको थियो, ओहो आयुष र एलिजाले मेरो फिल्म खेल्यो भने म घर बेचेर भए पनि म फिल्म खेलाउँथेँ भनेर त्यसले भनेको थियो।
खेलाउँछु।
आज आएर फेरि त्यो किन बौलाएको फेरि?
त्यो मुख छेरेको ऊ जस्तो के।
यस्तो के हेऱ्यो क्या सामा, त्यो कस्तो यस्तै क्लिप काटेको के
त्यो बेला फेरि त्यो आफू एउटा एक्टर भएर होइन, एक्टर भएर के होइन कि जति पनि छन् नि त्यो इन्टरभ्यू लिनेहरू के उसैलाई लिनुपर्ने के जरुरत छ भने कि यता नेपालमा मान्छे अरू मरेछन् र।
त्यो त त्यो इन्टरभ्यू लिनेवाला नि भ्युज कमाउनु छ अनि उनीहरू त कन्टेन्ट कहाँबाट पाउनु त्यस्तो त्यस्तो मान्छे त।
अब ऊ त जे पाइ त्यही बोलिदिन्छ, कन्टेन्ट कहाँबाट पाउँला भनेर।
ऊ त्यो के भन्छ
अनि सबैतिर हेर्नु न, सबैतिर हेर्नु अनि बल्ल बोल्नु के दाजुभाइहरू।
पुण्य गौतमलाई नि ऊ गरेछ, पुण्य गौतमले नि बोलेको छ।
त्यही त। अनि सबैले बोल्न पाए नि अहिले त सबैले बोल्ने भयो नि। अब एउटा बोलेपछि त सबै बोल्ने भए।
अब त्यो युट्युबरहरूलाई फेरि हाम्रो आयुष बाबुले चाहिँ इन्टरभ्यू फिटिकै दिँदैन अनि जाने भयो नि अहिले कन्टेन्ट पाउँदा त सबै।
दिन्न, त्यही त, त्यही त हो।
त्यो
मैले त थाहा पनि हामीलाई सेयर
अनि 3 लाखको घडी
पागलिनीहरूले चाहिँ थाहा
गर्नुपर्ने थियो नि
दिएर लाए रे आयुषले, 3 लाखको घडी लगाएको रे,
अँ, अँ।
त्यही त बिचरा
3 लाखको घडी लगाएको रे, 3
त्यत्रो जलन
आयुष भाइले घडी
यति
लाखको घडी दियो
दिएछ
लाउँछ नि, माया गर्नेले गर्छ नि, जलेर के गर्ने?
रे। होइन होइन, त्यसले भनेको कुरा भनिदिएको क्या मैले।
त्यसको बाउको सम्पत्ति लाउने त होइन।
अनि त्यस्तो त्यस्तो कुरा लाइफमा बसेर त्यो सीता शेर्पाको लाइफमा यिनीहरूले त्यस्तो कुराहरू बसेको के, चोर बिरालोले जस्तो गरेर मैले त्यो कुरा भनिदिएको है।
माया
अनि
काहीँ देख्दैन
देखेको
आमाले थाहा छैन नि,
भनेर।
माया माया उसको उनी त्यस्तै छ, माया गर्नु, माया गरेको।
आमाहरू आँखा देख्दैन चस्मा लगाएको छ भनेर होला। हाम्रो आमाहरू चारैतिर हुन्छ, को को कता कता छ भनेर हामी चारपट्टि हिँड्नु।
त्यही त, हामी त ल त्यस्तरी कुरा गर्छ।
त्यही त।
त्यो दिएको कुरा पनि नि यस्तो बोर्डमा आएर बोल्ने हो।
अर्कालाई माया लागि दियो।
अनि त्यो स्नेक आएको मान्छे के त्यो एउटा समाजसेवी, एउटा यत्रो संसारभरि चिनिएको होइन, एउटा यत्रो यत्रो काम गर्ने मान्छे त्यस्तोमा आएर हमा ह मिलाएर बस्छ त्यस्तो पागलनीहरूसँग।
त्यही त नि।
ए दिदी, त्यो इसिनियाले चाहिँ आफूले के अरे घर बेचेर आफूले खल्तीबाट दिएको हो,
चुक्ने मान्छे हो कि चुक्ने मान्छे हो त्यो काम नलागेर।
अनि त्यसले त नि त्यत्रोजना आमालाई त्यसले के आफ्नो घरको माइतीको पैसा लिएर खुवाछ?
उसले खल्ती पैसाले गरेको हो। एक त बिहा पनि गरेको छैन, के माइती भन्नुहुन्छ?
त्यसले पनि त दुनियाँलाई उ गरेर गरेको त, मागेर खाछ त।
को नि दुनियाँसँग डोनेसन उठाएको छ, लाज छैन शरम छैन।
अनि त्यसै भन्छ त, ज्ञान सुनेन कस्तो भन्यो। त्यही त।
बुहारीले भन्ने ब्लकमा भनेको बुहारीले सुनेको। हामीलाई
कै दुःख नबुझेर भाइको यत्रो अब उसले प्रभुले भिडियो पनि हेरेको छ कि छैन कुनै, तर एक्कासी यस्तो खालके घिनलाग्दो त यस्तो त कस्तो घिनलाग्दो गिराएर बोलेको छ कि त्यो आन्टीले।
त्यस्तोलाई समाजसेविक भन्दैन, ठग्ने सेविक भन्छ।
त्यो आयुषलाई आरोप जुन लगाएको छ नि, त्यो अनुसार
त्यही त।
अँ,
उसले अब के अरे उसले आफैले राख्यो होला नि त। उसले कतिवटा उसले ठहराएको घर त्यसैमा गर्यो होला नि।
नै म त यति भन्छु, उहाँको होइन, उहाँको घर फ्यामिली कस्तो छ के छ हामीले देखेको छैनौँ होइन।
त्यही त।
उहाँको घर गरस्ती कस्तो छ, उहाँको छोराछोरी नाता नातिनीहरू पनि सायद मलाई चाहिँ लाग्छ बिहे गर्ने बेला भइसकेको होला त्यो आन्टीको, हामी भन्दाखेरि होइन।
होइन, त्यो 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 चाहिँ आइमे नि छ नि, त्यो यस्तो खतम रहेछ के।
उसले त छाती ठोकेर, उसले त छाती ठोकेर भनेछ नि, मेरो छोरा त भगवान हो, भगवान हो, यो यस्तो ऊ होइन भनेर बोलेछ नि त्यो।
अनि त्यो
अनि आयुषलाई त्यो गिफ्ट लिएर घर बनाएको भनेको अब त्यो त 24 घन्टा बस्छ त्यो आइमे त, त्यसले बनाएको होला नि त।
होइन,
त्यही त।
नातिलाई पुग्ने सामान बनाएको होला नि त त्यो।
होइन, त्यो बुढीले के होइन केही विधि डाहा गरेको हो कि केही विधि डाहा गरेको होइन, ऊ पनि त एउटा समाजसेवी, एउटा छोरा होइन भइसकेको मान्छे, कस्तो विधि डाहा भएको थियो।
हेर्नु न, 20-21 वर्षको उमेरमा मान्छेहरू के भइरहेको छ
अस्ति भर्खर त्यो आन्टीको भिडियो मैले पुरा हेर्छु कि त्यो आन्टीले नि अस्ति कसले हुन त अब एउटा एउटा आफ्नो दिने तरिका हुन्छ हेर्नुहोस्, के अरे नराम्रो लुगाहरू अब मतलब युज टु नहुने लुगाहरू दे भन्दाखेरि दिँदाखेरि अब कतिजनाले बुझेको पनि त हुँदैन नि त है, कि त्यो दे भन्दाखेरि उसले जेसुकै उठाएर पनि दिनु सक्छ।
म पनि हेर्छु, त्यसको हेर्छु मैले पनि। अँ, मैले पनि त्यही कुरा गरेको हो। अँ, त्यो बुद्धि नभएको आइमे हो कि त्यो होइन, पुरानो कपडा च्यातेको कपडाको।
यो लुगा किन दिस्, यो फाटेको त्यस नाम लेख, यो कसलाई दिएको यहाँ त्यहाँ भन्दा यस्तो भयङ्कर खालको कुरा गरिरहेको थियो त्यो आन्टी।
होइन, त्यही च्यातेको लुगालाई पनि
होइन। त्यो अगाडि
तर
त पेलेर होइन कालो कपाल बनाएर त्यही त।
पछाडि त्यो आइमाईले त्यो समाजसेवा गर्नुभन्दा अगाडि पनि भिडियो हेर्नुहोस् तपाईँहरूले कि उसले अघि पछि पनि कति मान्छेलाई खसालेर बोलिरहेको हुन्छ। पहिला पहिला पनि एकपल्ट मान्छेहरूले कम्प्लेन पनि गरेको थियो, भाडामा बस्ने मान्छेका यस्ता उस्ता के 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 भनेर। त्यसले त्यो धेरै अगाडिदेखि हेर्दै आउनु कि त्यसको भिडियोहरू, त्यो मान्छे नै यस्तो खाले छ। अब ऊ त 24 घन्टा त्यो लाइभ बस्छ। हाम्रो बाबु नानी जस्तो ए त्यो आधी घन्टा एक घन्टा बाबु आइदेऊ न एकछिन हामीलाई यसो मुड फ्रेस गरिदेऊ भन्दा पनि उनीहरू भ्याइ नभ्याइ छ।
अँ, मुख फ्रेस गर्ने भन्दा त्यही त।
ऊ चाहिँ त्यो बुढी मान्छे त्यो जतिखेर पनि 24 घन्टा त्यो बसेर त्यसले चाहिँ कति के के ठहरायो त त्यसो भए त्यो गर्ने कहाँसम्मको हेर्नु भन्नु त।
त्यही त भनेको कि मैले भन्छु कि होइन, ल बाबुले त होइन मिस्टेकमा अन्जानमा बोल्यो होइन, त्यसै बोल्यो के के भनेर ल उनीहरू त्यत्रो पाएको एउटा बजै भइसकेको मान्छेहरू किन बोले त फेरि?
अनि त्यो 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 अर्को त्यो अघि भन्नुभयो त बहिनी,
यहाँ सुन्नु न सबैजना, म त एउटा रिक्वेस्ट गर्छु होइन, जो जसले भाइको फोटो हालेर रिप लेखेर बनाएको छ नि
त्यो त भनेको नि होइन र।
अँ।
त्यो सबैको भाइको आयु चाहिँ साँच्ची भनेको बढोस्, धेरै आयु बढोस्, कसम
के अरे गीता, यो हाम्रो के अरे यो लभ you भन्ने को हो? म चिन्दैन है।
को लभ्यो दिदी?
खै तान्नु त हजुर भनेको के लभ you ले।
त्यो त्यो
हाम्रो मान्छे हुन चाहिँ
भाइको आयु चाहिँ जो जसले रिप लेख्दै
हो।
म तल झर्छु नि त ल, तान्नुहोस् तान्नुहोस् तान्नुहोस्, म तल
फोटो हालेर रिप लेखेको छ नि।
तान्नु नि त एक फेर।
उर्नु।
चासो लाग्छ हेर्छ।
अनि त्यसो बोल्ने तरिका त्यो होइन कि तिमी भनेको त एउटा समाजसेवी मान्छे भएपछि उनीहरू बोल्न लाए पनि तिमी ओहो म त यहाँ बस्नुहुन्न, म त यसरी बोल्नुहुन्न, किनभने म त उनीहरूबाट पनि धेरै सहयोग पाएको मान्छे हो,
त्यही त बुझ्नुपर्छ नि त।
अनि हो नि, त्यो नसोच्ने।
उनीहरूले मलाई यति धेरै माया रेस्पेक्ट गरिराखेछन्, उनको आइज जनताहरूले मलाई यति धेरै माया गरेछ, आयुष एलिजाले मलाई धेरै माया गरेछ भनेर बुझ्नु पर्ने हो कि तिमीले स्नेहा, तिमीले बुझ्नु पर्ने हो, बुझेनौ?
अब त स्नेहा पनि गयो, अब स्नेहा पनि गयो, ऊ आइसक्यो बुहारी, बुहारी
तिम्रो पनि लोदरे भएको
बुहारी
आइसक्यो लाइभ।
तिमी।
आइसक्यो, बुहारी आइसक्यो लाइभ, जाउँ।
ए ल
Bye
Bye
ल ल ल
bye.
bye
by.
ल बाई बाई
bye
ल
बाई।
bye.